नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। धनगढीमा गौहत्या सम्बन्धी विरोध प्रदर्शन। गौहत्या गर्नेलाई प्रहरीको जिम्मा लगाउने प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीको भनाई। विद्युतीकरण नहुँदा सुदूरपश्चिमका केही गाउँ अझै पनि अन्धकारमा। सबै ठाउँमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा भएन। बैतडीमा पहिरोले भवन पुरिएपछि भत्किएको जीर्ण भवनमा विद्यालयको पठन पाठनको काम। समस्या समाधानका लागि सम्बन्धित निकायले पहल गरेन। र कैलालीको गौरीगंगामा विद्यालयको जग्गा फिर्ता गर्न नगरपालिकाले बेवास्ता गरेको आरोप। विद्यालयको जग्गा फिर्ता गर्न दिएको उजुरी समेत नगरपालिकाले दर्ता गरेन। अब सुदूरपश्चिम न्युज विस्तारमा। प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले गौहत्या गर्नेलाई प्रहरीको जिम्मा लगाउने बताउनु भएको छ। धनगढीमा आयोजित गौहत्या सम्बन्धी विरोध प्रदर्शन कार्यक्रममा सहभागी हुनुभएका उहाँले यस्तो बताउनु भएको हो। अन्य राष्ट्रमा राष्ट्रिय जनावरलाई बाधा मात्रै गरे कडा कारबाही हुने भए तापनि नेपालमा यस्तो नभएको उहाँको भनाइ थियो। गौहत्या गर्नेलाई प्रहरीको जिम्मा लगाउने र प्रहरीले कारबाही नगरे आफूहरूले कारबाही गर्ने उहाँले चेतावनी समेत दिनुभएको छ।
गौवंशको हत्या हुन्छ तर सबै चुपचाप, कोही बोल्दैन संसदमा। तपाईँले देख्नुभयो होला, एकजना नेपाली काङ्ग्रेसका भण्डारीजीले बोल्नु भएको थियो। हामीले संसदमा आवाज उठायौँ र अहिले पनि तपाईँलाई दावाका साथ भन्छु, कसले कति भोट हाल्छ र कसले चुनाव जित्छ र कुन एनजिओ आइएनजीले पैसा दिन्छ त्यो कुरा होइन। कुरा के हो भने बरु एक भोट नआओस्, तर कुरा के हो भने हामीले आस्था मान्दै गरेको, हामी आमाको पेटमा हुँदाखेरि नै हामीले वैदिक सनातन मानेको, गौलाई माता मानेको माताको कसैले यदि हत्या गर्छ, हिंसा गर्छ भने हामी त्यसलाई प्रहरीको जिम्मा लगाउँछौँ, कानुनी कारवाही गर्छौँ। यदि कानुनी कारवाही गर्दैन भने गृहमन्त्री राइना मात्र होइन, हाम्रो दलले खोजेर पनि तिनीहरूलाई पक्राउ गरेर प्रहरीको जिम्मा लाउँछ भनेर हामीले त्यो गरिसकेको।
शाही कञ्चनपुरको बेलडाँडीमा आयोजित जनसभालाई सम्बोधन गर्न सुदूरपश्चिम आउनु भएको थियो। सहर बजारमा उज्यालो झलमल भए पनि सुदूरपश्चिमका कतिपय गाउँठाउँ अझै पनि अन्धकार छन्। सरकारले सबै ठाउँमा विद्युत पुर्याउने लक्ष्य राख्यो तर काम गर्न सकेको छैन। विद्युत नभएर अन्धकारमय जीवन बिताउने नागरिकले सरकार भएको अनुभूति समेत नभएको आभास गरेका छन्। सरकारले सबै ठाउँमा विद्युत विस्तार गरिसक्ने लक्ष्य राखे पनि अहिलेसम्म पूरा हुन सकेको छैन।
सुदूरपश्चिमका विद्युत नभएका गाउँठाउँका नागरिकहरू अहिले झरो टुक्कीको सहारामा काम चलाइरहेका छन्। विद्युत नहुँदा सञ्चार लगायत विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिकहरू वञ्चित बनेका छन्। सरकारले सबै घरधुरीमा विद्युत सेवा पुर्याइसक्ने लक्ष्य राखेको छ। उज्यालो नेपाल अभियान अन्तर्गत सुदूरपश्चिमको 3 जिल्ला कैलाली, कञ्चनपुर र डोटीमा आर्थिक वर्ष 2076-77 भित्रै पूर्ण विद्युतीकरण गरिसक्ने लक्ष्य राखिएको थियो, तर सो लक्ष्य हालसम्म पनि पूरा हुन सकेको छैन।
अब हामीले काठमाडौँबाट टेन्डर गरेका छौँ सबैको, जस्तो डोटी र डडेलधुराको एउटा प्याकेज छ, बझाङको छुट्टै प्याकेज छ, अछामको छुट्टै प्याकेज छ हैन, त्यस्तै बैतडीको छुट्टै प्याकेज छ, कैलाली कञ्चनपुरको एउटा प्याकेज छ र चाहिँ नि दार्चुलाको पनि छुट्टै प्याकेज छ भने अलग अलग ठाउँको चाहिँ अलग अलग प्रोजेक्टहरू तयार भएका छन् काठमाडौँमा र ती चाहिँ सम्झौताको क्रममा छन्। कतिपय सम्झौता भइसक्यो, सर्वे भइरहेछ। ठेकेदारहरू सम्बन्धित ठेकेदारले चाहिँ नि मान्छे पठाएर फिल्डमा सर्वे भइरहेछ र कतिपय चाहिँ सम्झौताकै क्रममा छन्। अब कैलाली कञ्चनपुरको चाहिँ सम्झौता हुने क्रममा छ, त्यो सम्झौता भएको छैन।
नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार कैलालीमा 95, कञ्चनपुरमा 98 र डोटीमा 80% विद्युतीकरण मात्रै भएको छ। यसैगरी डडेलधुरा, बैतडी, दार्चुला, अछाम, बाजुरा र बझाङ जिल्लामा 2080 भित्रै पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्य लिइएको थियो, तर ती जिल्लामा समेत विद्युतीकरण पूर्ण रूपमा भएको छैन। विद्युत प्राधिकरणका प्रादेशिक कार्यालय प्रमुख जङ्गबहादुर चन्दका अनुसार विद्युत विस्तारको काम गर्ने कम्पनी लगायत विविध कारणले गर्दा उज्यालो नेपालको लक्ष्य भेटाउन कठिन भइरहेको हो।
धेरै ठाउँको चाहिँ यो इस्टिमेटहरू निकाल्यौँ जिल्ला जिल्लाको, जस्तो बैतडीको भयो, दार्चुलाको भयो, यो बझाङको, डोटीको होइन, डडेलधुराको, कैलाली कञ्चनपुरको पनि आयो त्यसमा। र यो इस्टिमेटहरू सफा गरिसकेपछि के भयो भन्दाखेरि हाम्रो यहाँ पुरानो कामहरू पनि पेन्डिङ थियो यो प्रदेशमा। यो मभन्दा अगाडि जति पनि ठेक्कापट्टाहरू भएको थिए ती कामहरू पनि अहिले पनि धेरैजसो कार्यहरू चाहिँ सम्पन्न भएको छैनन्। यो यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण भन्दा पनि ठेकेदारहरूको चाहिँ अलिकति ढिलो सुस्ती हेलचेक्राइले काम भइरहेको छैन। अब ठेकेदारहरू नै काम गर्ने खालको नभएपछि यो क्षेत्रमा होइन के भयो त भन्दाखेरि त्यो इस्टिमेट जति पनि थियो त्यो चाहिँ काठमाडौँमा चाहिँ एउटा प्रोजेक्टको रूपमा डेभलप भयो।
बजेटको व्यवस्थापन गरेर विद्युतीकरणका सामग्री उपलब्ध भएमा सुदूरपश्चिममा 2 वर्षभित्रै पूर्ण विद्युतीकरण गर्न कठिन नहुने विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेशका कार्यालय प्रमुख जङ्गबहादुर चन्दको भनाइ छ।
हामीले त यही वर्ष 2023 भित्रै चाहिँ विद्युतीकरण गर्ने भने पुरै, तर नभए पनि यो 2023 र 2024 गते यो दुई आर्थिक वर्षभित्र चाहिँ यो सुदूरपश्चिम पुरै क्षेत्र चाहिँ पूर्ण विद्युतीकरण हुन्छ।
विद्युत नपुगेका ठाउँमा नागरिकहरू उज्यालो आउने प्रतीक्षामा बसेका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
बैतडीमा पहिरोले भवन पुरिएपछि विद्यार्थीहरूलाई जीर्ण भवनमा राखेर पठन पाठन गर्नुपर्ने अवस्था छ। 2 महिनादेखि बैतडीको लेक लुपुड माध्यमिक विद्यालयले आँगन नभएको जीर्ण भवनमा विद्यार्थीलाई राखेर पढाउने काम गरिरहेको छ। जोखिम मोलेर पठन पाठनको काम गर्दै आएको समस्या समाधानका लागि सम्बन्धित निकायले तत्काल पहल गर्न विद्यालयले माग गरिरहेको छ, तर सम्बन्धित निकायले यसतर्फ ध्यान दिएको छैन। गत साउन 9 गते बिहानको वर्षाका कारण आएको पहिरोले बैतडीको सेगास गाउँपालिका वडा नम्बर 8 भूमिराज माण्डोमा रहेको लेक लुपुड माध्यमिक विद्यालयको भवन पुरिएको छ। केही समय अघि मात्रै संघीय सरकारबाट आएको रकमबाट बनेको नयाँ भवन पहिरोले पुरिएपछि अहिले विद्यालयलाई विद्यार्थी कहाँ राखेर पढाउने भनेर समस्या छ।
नयाँ बनेको भवन पूर्ण रूपमा क्षति भएको छ भने पुरानो 14 कोठे भवनको आँगन पनि तल धसेको हुनाले विद्यार्थीलाई अब त्यो पुरानै थोत्रो किसिमको जोखिमपूर्ण भवनमा पठन पाठन सञ्चालन भइरहेको छ।
विद्यालय स्थापना भएको लामो समयपछि संघीय सरकारले दुईवटा भवन निर्माणका लागि त्यहाँ बजेट दिएको थियो। सोही अनुसार आर्थिक वर्ष 2077-78मा 72 लाखको लागतमा एउटा भवन निर्माण भयो। सो भवनले मात्रै पठन पाठन गर्न सहज नभएपछि पुनः माग गर्दा आर्थिक वर्ष 2078-79मा 72 लाखकै अर्को भवन निर्माण भयो। पहिरोले निर्माण भएको दुई पक्की भवनमध्ये एक भवन पूर्ण रूपमा क्षति गरेको छ भने अर्को भवनमा पनि आंशिक क्षति पुर्याएको छ। पुरानो भवन मर्मत गरेर छाना जस्ता पाताको लगाइएको छ। भवन मर्मत गरिए पनि पुरानो र जीर्ण बन्दा भूकम्पका कारण चर्किएको र भत्किएको छ। भत्किएको जीर्ण भवनमा पठन पाठनको काम हुँदा जोखिम भएको विद्यार्थीहरूको भनाइ छ।
यहाँ हामी अध्ययन गरिरहेका कोठाहरूमा भन्ने हो भने कक्षा 9 को कोठा पनि सबैभन्दा मुख्य रूपमा जोखिममा परेको छ। यो कोठामा माथिबाट वर्षायाममा पानी परेको बेलामा माथिबाट पानी खसी विभिन्न हाम्रा सामग्री लेख्नुपर्ने आवश्यक सामग्रीहरू भिजेर हामी पढ्नमा बाधा पुगेको छ।
हामी यस्तो विद्यालयमा बस्न बाध्य भएका छौँ। माथिबाट चुहिरहेको टिनले छोएको छाना चुहिरहेको छ, त्यसमा बस्न बाध्य छौँ। हाम्रा कापी कलम किताब भिजिरहेका छन्। कक्षा 9 को ल्यान्टर भए तापनि त्यो एक दिन पानी पर्यो भने 3-4 दिनसम्म चुहिरहन्छ। त्यसमा विद्यार्थीहरू बस्न बाध्य भइरहेका छन्।
यही समस्याहरूको सम्बोधन गर्नको लागि म विद्यार्थीहरूको तर्फबाट सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
घटनाको विवरण तयार पारिएको फाइल विद्यालयले केन्द्र, प्रदेश र संघ सरकार सम्बन्धित कार्यालय सम्बन्धित व्यक्ति गरी 18वटा निकायमा पठाएको छ।
ती सबै निकायले समस्याको समाधानका लागि अहिलेसम्म कुनै जवाब दिएका छैनन्।
कुनै पनि निकायबाट त्यसरी तुरुन्तै अल्पकालीन व्यवस्थापनका लागि समेत हामीले कतैबाट स्रोत नपाउँदा विद्यार्थीको बसाइ व्यवस्थापन राम्रोसित हुन सकिरहेको छैन र वैकल्पिक व्यवस्थाका लागि अझै हामी प्रयत्नरत छौँ र सम्बन्धित निकायहरूले विद्यालयको समस्या हेरिदिनु हुनेछ, समाधानका लागि पहल गरिदिनु हुनेछ भन्ने आशामा छौँ।
गाउँपालिकाले भवन पहिरोमा पुरिएपछि उक्त समस्या समाधानका लागि सम्बन्धित निकायलाई गुहार मागेको सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले बताउनुभयो। पालिकाले गाउँसभाबाट पारित गरेर क्षति भएको हुनाले पुनर्निर्माणका लागि केन्द्र र प्रदेश सरकार कहाँ पहल गरिएको पनि उहाँले बताउनुभयो। भवन निर्माणका लागि गाउँपालिकासँग बजेट नभएको अध्यक्षको भनाइ छ। यता प्रदेश र संघ सरकारले भने सुरक्षित वातावरणमा विद्यालयको पठन पाठनका लागि के काम भइरहेको छ भन्ने विषयमा जानकारी गराएका छैनन्। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। कैलालीको गौरीगंगा नगरपालिका 6 मा रहेको आनन्द प्राथमिक विद्यालयको अतिक्रमित जग्गा फिर्ता गराउन नगरपालिका उदासीन देखिएको छ। स्थानीयले न्यायिक समितिमा उजुरी गरेको एक महिना पुगिसक्दा पनि नगरपालिकाले उक्त उजुरी दर्ता समेत गरेको छैन।
गौरीगंगा नगरपालिका राजनीतिक संरक्षणका लागि आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको हो। स्थानीयले जग्गा फिर्ता गराइ पाऊँ भनी उजुरी गरेको महिना बढी भइसक्दा पनि नगरपालिकाले कुनै पहल कदमी नदेखाएको हो। 2058 सालमा मुक्त कमैया बस्तीलाई व्यवस्थापनका लागि विस्तार भएको उक्त बस्तीमा सरकारले सबै जग्गा बाँडिसकेपछि बचेको जग्गा विद्यालयलाई दिइएको थियो। अदियाबाट स्थानीयको हातमा परेको जग्गा अतिक्रमणमा पर्यो। सो अतिक्रमित जग्गा विद्यालयलाई फिर्ता हुनुपर्ने स्थानीयको माग रहेको छ।
सबैको साझा जमिन होइन, स्कुलको जमिन त्यो स्कुल नै पाउनुपर्छ भन्ने हाम्रो बुझाइ त्यही हो।
यो विद्यालयको जमिन हो होइन, विद्यालयले पाउनुपर्छ। अब यस्तो हाम्रो विद्यालय हामीले कसरी चलाइरहेछौँ हामीलाई थाहा छ नि। घरको कसैले 1000 रुपियाँ दिएर, कसैले 500 रुपियाँ दिएर स्कुल चलाइरहेछौँ। अब त्यहाँबाट त्यो हाम्रो जमिन भयो भने हल्का आय स्रोत भएपछि हामीलाई टिचरहरूलाई पाल्न सजिलो हुन्छ भनेर त्यो सोचिरहेछौँ हामीले। तबै त्यो जमिन मतलब स्कुलको हो, स्कुलमै आउनुपर्छ भनाइ छ हाम्रो।
जग्गा चाहिँ कब्जा गरेर बसेका छन् प्रेम चौधरीले। अनि तिनको अब जग्गा छैन भने त हामी ठिकै छ, जग्गा छैन भन्नुहुन्थ्यो। अब तिनको दुई दुई किता जग्गा छ नेपाल सरकारले दिएको। अनि चाहिँ अब यहाँकै वडा प्रतिनिधि पनि हुन् तिनको बुढी। अब वास्तवमा अब तिनले चाहिँ त्यो जग्गा चाहिँ छोडिदिए पाए भए अब यो स्कुललाई चाहिँ केही आयस्रोत हुन्थ्यो।
स्कुललाई होस् भनेर स्कुलको आय स्रोत बढ्छ होइन, त्यसमा हाम्रो फाइदा हुन्छ गाउँको लागि। एकैजनाको सम्पत्ति होइन, त्यो साझी सम्पत्ति हो, त्यही भनाइ हो हाम्रो।
स्थानीयहरूले नै सो जग्गाको छानबिन गरी पाऊँ भनी वाडा कार्यालयको मेलमिलाप केन्द्रमा निवेदन दिएका थिए। त्यहाँ कुरो नमिलेपछि सो विषयलाई नगरपालिकाको न्यायिक समितिमा पठाइएको थियो। तर नगरपालिकामा उजुरी गरेको महिनौ पुगिसक्दा पनि सो विषयको उजुरी दर्ता समेत गरिएको छैन। विद्यालयको जग्गा अतिक्रमण गर्ने वाडा सदस्यको परिवार भएका कारण नगरले चासो नदेखाएको स्थानीयहरूले आरोप लगाइरहेका छन्। सोही विषयमा जिल्ला प्रशासन कार्यालय कैलालीबाट पनि छानबिन गरिदिन भनी पत्राचार गरिएको छ। अबको एक हप्ताभित्र दुवै पक्षलाई बोलाएर छलफलमा लैजाने गौरीगंगा नगरपालिकाका नगर प्रमुख देवीदत्त कडेलले जानकारी दिनुभएको छ।
हामीले उताबाट ल्याएको भन्ने एउटा, यताबाट दिएको भन्ने एउटा भयो भने त भएन नि त, लेखा त हुनु पऱ्यो आधिकारिक एउटा। त्यो त एउटा विद्यालय हो, विद्यालयमा त ठेक्का दिएको पनि कागज हुनुपर्ने, उहाँबाट आएको आम्दानीको पनि त्यहाँ स्रोत दाखिला देखिनु पर्ने हो कि होइन? त्यस्तो त्यति छैन। अब यसलाई कसरी मिलाउने भनेर सबै पक्षबाट बुझेर त्यसपछि धारणा बनाउने सोचमा छु म। स्थिति सर्वदलीय बैठकमा त्यही दिन भन्दैछु मैले, उपस्थिति उठाउने बेलामा साथीहरू आएको थिएनन्, उपस्थिति उठाएँ, मेरो धनगढी मिटिङ थियो, म गइहालेँ। त्यो निर्णयमा म थिएन त्यति बेला त्यहाँ। अब म 5-7 दिनभित्र त्यो तिनीहरूलाई बोलाउने पक्षमा छु।
अहिले धेरैजसो स्थानीय तहहरू सार्वजनिक जग्गा संरक्षणमा जुटेका छन्, तर गौरीगंगा नगरपालिका भने कार्यकर्ता संरक्षणका लागि सार्वजनिक जग्गा फिर्ता ल्याउन उदासीन देखिएको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलाली स्थित लम्कीचुहामा बालकमाथि हँसिया प्रहार भएको छ। जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का प्रेमबहादुर विष्टले 11 वर्षीय बालक धीरेन्द्र थापालाई हँसिया प्रहार गर्नुभएको हो। इलाका प्रहरी कार्यालय लम्कीका अनुसार भीमबहादुर थापाका 11 वर्षीय धीरेन्द्रलाई 45 वर्षीय विष्टले हँसिया प्रहार गर्नुभएको हो। बालकलाई चोट लागेको छ। उहाँको लाल रत्न अस्पताल लम्कीमा उपचार हुँदैछ। विष्टलाई इलाका प्रहरी कार्यालय लम्कीले नियन्त्रणमा लिएको छ। विष्टको मानसिक अवस्था ठिक नरहेको प्रहरीले जानकारी दिएको छ। दार्चुलाको तिङ्करमा सशस्त्र प्रहरी बलको नेपाल बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छयालेकमा बीओपी स्थापना भएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुलाका अनुसार चीन सीमा नजिक तिङ्करमा बीओपी स्थापना गर्न भारतको बाटो हुँदै प्रहरी नायब महानिरीक्षक वंशीराज दाहाल एआईजीको टोली तिङ्कर पुगेको थियो। तिङ्करमा बीओपी स्थापना भएसँगै जिल्लामा बीओपीको संख्या 5वटा पुगेको छ। दार्चुलाको दुमलिङ, दत्तु, जोलजीबी, सुनसेरा र लालीमा बीओपीहरू स्थापना भएका हुन्। तिङ्करमा बीओपी स्थापना भएसँगै सीमा क्षेत्रको सुरक्षा प्रभावकारी हुने र चोरी तस्करी नियन्त्रण हुने सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी प्रेमसिंह धामीले बताउनुभयो। तिङ्करमा सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर जनक बहादुर पौडेलको नेतृत्वमा 20 जनाको टोली बस्ने भएको छ। ब्यास गाउँपालिकाको वडा नम्बर 2 को माल र मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 6 बाँकुमा रहेको नेपाल भारत जोड्ने झोलुङ्गे पुलमा पनि सशस्त्र प्रहरीको पोस्ट राखिएको छ। भारतसँग सीमा जोडिएका ब्यासको सीतापुल, सुनसेराको मलखट्टे, खलङ्गाको घाट बजार, दत्तु, जोलजीबी र लालीमा रहेको महाकाली नदीको झोलुङ्गे पुलमा पनि सशस्त्र प्रहरीको नियमित सुरक्षा उपस्थिति रहेको 44 नम्बर गणका गणपति डम्बर बहादुर विष्टले जानकारी दिनुभयो। नेपाल भारत जोड्ने अन्तर्राष्ट्रिय सीमा बिन्दुहरूमध्ये ब्यास गाउँपालिकाको वडा नम्बर 5 तिगरम र वडा नम्बर 6 को बडु गाउँको झोलुङ्गे पुल बाहेक अन्य सबै ठाउँमा सशस्त्र प्रहरीको उपस्थिति रहेको छ। सुदूरपश्चिममा सुरक्षित गर्भपतन सेवा प्रभावकारी बनाउन नीतिगत समस्याका साथै तमाम चुनौती रहेका छन्। सुरक्षित गर्भपतन सेवा दिन मान्यता पाएको संस्थामा पनि तालिम प्राप्त स्वास्थ्यकर्मी नभएकाले चुनौती रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेशमा जनशक्ति व्यवस्थापनको समस्या छ भने स्थानीय तहमा कुनै ठाउँमा दरबन्दी भन्दा बढी कर्मचारी छन् भने कुनै ठाउँमा दक्ष जनशक्ति नै नरहेको अवस्था हुनु समस्याको विषय भएको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। गर्भपतन गराउनु पर्ने अवस्था सिर्जना हुन नदिनका लागि परिवार नियोजनका साधनको प्रयोगमा बढुवा दिन जरुरी रहेको कार्कीले सुझाव दिनुभयो। यस प्रदेशमा सुरक्षित गर्भपतन कार्यक्रम कम प्राथमिकतामा परेको जस्तो देखिएको र बजेट पनि कम विनियोजन हुनाले चुनौती थपिएको कार्कीको भनाइ छ। सुदूरपश्चिममा औषधि र उपकरण मार्फत सुरक्षित गर्भपतन सेवा प्रदायक संख्याको संख्या 333 छ, जसमध्ये कैलालीमा 83, कञ्चनपुरमा 53, अछाममा 37, बझाङमा 8, डोटीमा 30, डडेलधुरामा 40, दार्चुलामा 35, बैतडीमा 18 र बाजुरामा 29वटा औषधि र उपकरण मार्फत सुरक्षित गर्भपतन सेवा प्रदायक संस्था रहेको प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले तयार गरेको तथ्याङ्कले देखाएको छ। यो खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। धनगढीमा गौहत्या सम्बन्धी विरोध प्रदर्शन, गौहत्या गर्नेलाई प्रहरीको जिम्मा लगाउने प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीको भनाई। विद्युतीकरण नहुँदा सुदूरपश्चिमका केही गाउँ अझै पनि अन्धकारमा, सबै ठाउँमा विद्युत पुर्याउने सरकारको लक्ष्य पूरा भएन। बैतडीमा पहिरोले भवन पुरिएपछि भत्किएको जीर्ण भवनमा विद्यालयको पठन पाठनको काम, समस्या समाधानका लागि सम्बन्धित निकायले पहल गरेन। र कैलालीको गौरीगंगामा विद्यालयको जग्गा फिर्ता गर्न नगरपालिकाले बेवास्ता गरेको आरोप, विद्यालयको जग्गा फिर्ता गर्न दिएको उजुरी समेत नगरपालिकाले दर्ता गरेन। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।